राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री यो पद सार्वजनिक हो कि व्यक्तिगत हो? यदि सार्वजनिक पद हो त कुनै देशको राजनयिक, कुनै देशको डिप्लोमेट आउँदाखेरि जुन उपहार दिन्छ त्यो प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रीज्यूको निजी हुन्छ कि त्यो देशको सम्पत्ति हुन्छ? किनकि उहाँ विदेश जाँदाखेरि देशको राज्यको जनता पे ट्याक्सको ढिक्टीबाट उपहार दिने र विदेशीले उपहार दिने उहाँको घर घरमा जम्मै पूर्व प्रधानमन्त्रीको घरमा जति प्रधानमन्त्रीको रूपमा उपहार दिएको छ उहाँको घरमा भेटिन्छ। यो एउटा मानसिक भ्रष्टाचार हो, किनकि राज्यको सम्पत्तिबाट अरूलाई दिन मिल्ने, त्यसो भए विदेश जाँदाको आफ्नो निजी सम्पत्तिबाट उपहार दिउँ। यदि प्रधानमन्त्रीको पदको रूपमा, परराष्ट्र मन्त्रीको पदको रूपमा, राष्ट्रपतिको पदको रूपमा उपहार गर्नुहुन्छ त्यो राज्यको हुन्छ, त्यसको लागि सङ्ग्रहालय बनाऊ। जस्तै भारतमा पनि छ कि प्रधानमन्त्रीलाई दिने सम्पूर्ण उपहारको प्रधानमन्त्री सङ्ग्रहालय छ। तर हाम्रो यहाँ के हुन्छ भने प्रधानमन्त्री बन्छ तर सबै उपहार आफ्नो निजी घरमा लग्छन्, परराष्ट्र मन्त्री आफ्नो निजी घरमा लग्छन्। यो परम्परा बन्द हुनुपर्छ। यो एउटाको मानसिक भ्रष्टाचार हो, मानसिक भ्रष्टाचारको अन्त गर्नु पर्यो।